आदरणीय दर्शकहरू नमस्कार। यहाँहरूलाई आज म एउटा विशेष जानकारी दिन गइरहेको छु। नेपालमा भिजिट नेपाल 2020 को अहिले मौसम चलिरहेको छ। विश्वभरबाट नेपालमा घुम्न जानेको पर्यटकहरूको संख्या उल्लेख्य मात्रामा छ। त्यसो त नेपाल बाहिर नेपालीहरू पनि उत्तिकै छन्। हरेक क्षेत्रमा जहाँबाट आफू रहन सकिन्छ त्यो ठाउँबाट भिजिट नेपाल 2020लाई सफलतापूर्वक सम्पन्न गराउनका निम्ति त्यस देशका अर्थात् सम्बन्धित देशमा बसेका नेपालीहरूले आफ्नो भूमिकालाई निकै बलियोका साथ उपस्थित गराइरहेका छन्। आज म यो भिडियोमा खेलकुद मार्फत भिजिट नेपाल 2020 को यो भिजनलाई सफल बनाउन कतारमा रहेको नेपाली फुटबल टिमले गरिरहेको कामबारे थोरै जानकारी दिन गइरहेको छु। यही जनवरी 9 तारिकमा हुँदै गरेको एसियन आप्रवासी फुटबलको एउटा प्रतियोगिता छ र त्यो प्रतियोगितासँग सम्बन्धित खेलाडी र सम्बन्धित प्रतिनिधिहरूलाई खेल सामग्रीदेखि लिएर जर्सी, ट्र्याकसुट सम्मका सामग्रीहरू वितरण गर्दै भिजिट नेपाल 2020 को लोगो सँगसँगै पोस्टर र ब्यानरहरू सहित आफ्नो कार्यक्रमलाई नेपालमा रहेको नेपाली फुटबल टिम कतारले सक्रियताका साथ खेलाडीहरूको हौसला बढाउनका निम्ति र खेल प्रेमीहरूको हौसला बढाउनका निम्ति यो कार्यक्रम सम्पन्न गरिसकेको छ। सन् 2020मा पर्यटन वर्ष नेपालले उत्साहपूर्वक मनाइरहँदा खेल मार्फत नेपाल घुम्न जाउँ र नेपालमा पनि खेल प्रेमीहरू यति छन् जो कतारमा कामदारका रूपमा पनि छन् भन्ने हिसाबले उनीहरूले धेरै कामदारका रूपमा आएका खेलाडीहरूलाई एउटा खेलाडीको पहिचान र उनीहरूको मर्म जे हो, उनीहरूको उद्देश्य जे हो, उनीहरू जे गर्न चाहन्थे जिन्दगीमा त्यो प्यासनलाई मर्न दिइरहेका छैनन्। सञ्जीव राणाभाट अध्यक्ष हुनुहुन्छ र उहाँले नेपालबाट कतारमा कामदारको हैसियतमा आएका ती युवाहरू जसको नसा नसामा फुटबल छ, त्यो नसा नसामा बगेको फुटबलको प्रेमलाई उनीहरूको स्नेहबाट टाढा भाग्न दिनुभएको छैन। त्यस्तै उपाध्यक्ष हुनुहुन्छ राजन श्रेष्ठ। उहाँहरूले संयुक्त रूपमा मिलेर धेरै वर्षदेखि आप्रवासी रूपमा रहेका नेपाली फुटबलरहरू जो नेपालमा बी डिभिजन लिगसम्म खेलेका फुटबलरहरूलाई यहाँ स्थान दिनुभएको छ। आज म यो विषयमा यहाँहरूलाई जानकारी गराइरहेको छु र साथमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु, तपाईँले हेरिरहेको यो च्यानल लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई डबल क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साथमा कमेन्ट्स पनि गर्न नबिर्सनुहोला, किनकि सन् 2020 हामी सबैको लागि एउटा उत्साहको पर्वका रूपमा आइरहेको छ। विश्वभर छरिएर रहेका नेपाली खेल प्रेमीहरू जो यति बेला आफ्ना ठाउँमा यस्तै एउटा कमिटी भइदिए हामीले पनि फुटबल खेल्न पाउँथ्यौँ होला भन्ने आशा उनीहरूको पनि छ। युरोप, अस्ट्रेलिया, जापान, अमेरिका लगायतका देशहरूमा पनि फुटबलरहरू धेरै छन् जो गाउँ गाउँमा फुटबल खेले, जिन्दगीमा फुटबलबाट धेरै गोल गरेका ती स्किलवाला खेलाडीहरू यति बेला विश्वका कुनै पनि कुनामा भेट्न सकिन्छ। तर उनीहरूको असली क्षमताको पहिचान नहुँदा विश्वभर उनीहरू एउटा मजदुरका रूपमा आफूलाई स्थापित गराएका छन्, न कि उनीहरूमा भएको खेल प्रेम जाग्न सकिरहेको छैन। यो खेल प्रेमलाई जगाउनका निम्ति एउटा अभिभावकको भूमिका निर्वाह गरिरहेका कतारबाट सञ्जीव राणाभाट, उनले यो देशमा नेपालको राष्ट्रिय फुटबल टिम र अन्य देशका खेलाडीहरू, अन्य देशका राष्ट्रिय टिमका प्लेयरहरूलाई पनि लिएर आएर कतारमा लिग खेलाइसक्नु भएको छ, फुटबल खेलाइसक्नु भएको छ। यहाँ क्लब स्तरीय फुटबल अर्थात् कम्युनिटी बेसमा रहेका कम्युनिटीका फुटबलरहरू जस्तो फिलिपिन्स भर्सेस नेपाल, जस्तै इन्डिया भर्सेस नेपाल लगायतका खेलहरू हुने गर्छन्, कम्युनिटी बेसमा आधारित। ती खेलहरूमा पनि नेपालले उत्तिकै सफलताहरू हासिल गर्दै गइरहेको छ। विश्वकप फुटबलको आयोजक राष्ट्र 2022मा विश्वकप फुटबल हुँदैछ दोहा कतारमा। त्यसको आयोजक राष्ट्रका रूपमा कतार उदयमानका रूपमा आफ्नो विकास क्रमलाई अगाडि बढाइरहँदा नेपाली फुटबल टिमले आज यो सशक्त रूपमा आफ्नो कार्यक्रमहरू अगाडि गरिरहँदाखेरि हामीलाई लाग्छ आयोजक राष्ट्रमा नेपाली फुटबलको जमात र प्रभुत्व यत्तिको छ र हामी पनि 2022 मा नेपाली फुटबलको यो एउटा इतिहास रच्न सक्छौँ भन्ने उदाहरण स्थापित गरिसकेको छ नेपाली फुटबल टिम दोहा कतारले। आयोजक राष्ट्रका हिसाबमा कतार एउटा बलियो दावेदारका रूपमा पनि स्थापित छ। केही समय अगाडि गल्फ कपदेखि लिएर क्लब कप, वर्ल्ड कप कतारमा सम्पन्न भइसकेको छ। कतार अहिले फुटबलदेखि लिएर अन्य खेलहरूका लागि पनि निकै लगानी गरिरहेको र भविष्य खोजिरहेको देख्न सकिन्छ। यति बेला राजन श्रेष्ठ, त्यस्तै सञ्जीव राणाभाट लगायत अन्य दुर्गा प्याकुरेल लगायतका फुटबल टिममा एसोसिएट व्यक्तिहरूबाट खेलाडीहरूलाई उत्साह प्रदान गर्ने फुटबल जर्सी, ट्र्याक सुट र भिजिट नेपाल 2020 को भिजन सहितको पोस्टर ब्यानरहरू सार्वजनिक गरिरहनु भएको छ उहाँहरूले। र यति बेला हामीले देख्न सक्छौँ स्क्रिनमा दुर्गा प्याकुरेल हुनुहुन्छ। दुर्गा प्याकुरेलजी यसै टिमको मेम्बर हुनुहुन्छ र उहाँहरूले नै यो ठाउँबाट फुटबल टिमका लागि काम गरिरहनु भएको छ। उहाँहरूबाट पनि यो ठाउँमा हामीले धेरै फुटबलका बारेमा जानकारी पाइरहेका छौँ। यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट्स गर्न नबिर्सनुहोला। विशेष गरी नेपाली फुटबल टिम अर्थात् नेपाली फुटबललाई माया गर्ने, जो कतारमा नेपाली फुटबल विकास होस् र यहाँ अत्यन्त धेरै खेलाडीहरूको, उदयमान खेलाडीहरूको विकास होस् भन्ने चाहना राख्नेहरूका लागि यो खेल प्रेमीहरूका लागि अत्यन्तै जरुरत पनि छ। हस्, धन्यवाद छ यहाँहरूलाई। हेर्दै रहनुहोला यो भिडियो अझै पनि। यति बेला राजन श्रेष्ठ स्क्रिनमा देखिरहनु भएको छ नेपालको जर्सी लिएर। त्यस्तै तपाईँले देख्नु भएको छ सञ्जीव राणाभाट नेपालको जर्सी यहाँहरूले देखाइरहनु भएको छ। राजन श्रेष्ठले सञ्जीव राणाभाटलाई जर्सी लगाइदिइरहनु भएको छ। नेपाली फुटबल टिमका अध्यक्ष राजन श्रेष्ठ, सरी सञ्जीव राणाभाट, उपाध्यक्ष राजन श्रेष्ठ अङ्कमाल गरिरहनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ स्क्रिनमा यो नेपाली फुटबल टिमको उत्साह हो र यो उत्साह सधैँ कायम रहोस् र नेपाली फुटबल टिमले एउटा ऐतिहासिक कदम अगाडि बढाउन सफल रहोस् सधैँ। एउटा शुभचिन्तकका हिसाबले पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब सञ्जीव राणाभाटले राजन श्रेष्ठ अध्यक्षले उपाध्यक्षलाई जर्सी लगाइदिनु भएको छ। समर्थकहरू पछाडि हुनुहुन्छ। यो खेल मैदान हो। यो नेपालको जर्सी खेलाडीहरूका निम्ति नेपालको कतार फुटबल टिमले यो गरिरहेको छ। एउटा खेलाडीको लागि खेल मैदान कति महत्त्वपूर्ण छ, त्यो फुटबल कति महत्त्वपूर्ण छ, त्यो कोच रेफ्री कति महत्त्वपूर्ण छ, ती आयोजक कति महत्त्वपूर्ण छन्, हौसला प्रदान गर्ने ती अभिभावकहरू कतिको महत्त्वपूर्ण छन् र सँगसँगै त्यो खेल मैदानलाई उपलब्ध गराउने कतारको आयोजक राष्ट्र जो सन् 2022 मा फुटबलको आयोजना गर्दैछ विश्वकप फुटबलको, त्यो राष्ट्रको माया प्रेम कति महत्त्वपूर्ण छ भन्ने कुरा एक ठाउँमा छ। यति बेला राजन श्रेष्ठ देखिरहनु भएको छ स्क्रिनमा। सञ्जीव श्रेष्ठले यति बेला जर्सी वितरण गरिरहनु भएको छ अन्य सदस्यहरूलाई र मैले यो यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। समग्रमा ऐतिहासिक कदम हो यो। खासमा मलाई भन्नुहुन्थ्यो राजन श्रेष्ठजीले, एक हिसाबले हामी साथी पनि हौँ, त्यस्तै सञ्जीव दाईले हामी एउटा सँगै कम्युनिटीमा बसेर एउटा टिम बनाएर भाइ पनि आउनु पर्यो, मिलेर गर्नुपर्छ भन्नुहुन्थ्यो। समय क्रम अनुसार मेरो व्यस्तता अलिकति फरक रह्यो। म समय अनुसार केही समय कतारमा रहन पनि सकिनँ र केही परिस्थितिका कारण उहाँहरूसँग सक्रिय रूपमा अगाडि बढ्न पनि सकिनँ। समय नै रहेछ सबभन्दा बलियो, बलियो समयका बावजुद यो अन्य कुनै पनि चिजहरूले जित्न सक्दो रहेनछ। जे होस्, आज यो सफलता यहाँहरूले प्राप्त गरिरहँदा, नेपाली फुटबल टिमबाट यो जर्सी ट्र्याक सुटहरू वितरण गरिरहँदा पनि अत्यन्तै उत्साहका साथ म यहाँहरूका साथमा नै छु र यहाँहरूलाई सहयोग, समर्थन र सपोर्ट अलवेज सधैँ रहनेछ मेरो तर्फबाट। र म सम्झन चाहन्छु ती दिनहरू जति बेला अल अहली स्पोर्ट्स क्लबमा यहाँहरूकै सक्रियतामा नेपाली फुटबल टिमले उत्कृष्ट प्रदर्शन गरेको थियो र नेपाली पत्रपत्रिकादेखि लिएर कतारमा रहेका पेनिन्सुला गल्फ टाइमहरूमा यहाँहरूका सफलताहरू छापिँदाखेरि अत्यन्तै धेरै सफलताले छोएको थियो हामीलाई। यति बेला नेपाली फुटबल टिमबाट स्याम्सु श्रेष्ठ, सरी स्याम्सु भूषाल, म यहाँ यो भन्न गइरहेको छु, उनी एकदम राम्रो प्लेयरका रूपमा स्थापित भएका छन्। मैले उनलाई पनि बधाई दिन्छु यहाँबाट। नेपाली फुटबलरका रूपमा अत्यन्तै उदयमान खेलाडीका रूपमा उनी रहेका छन्। लाग्छ एक दिन उनी अन्तर्राष्ट्रिय प्लेयरका रूपमा स्थापित हुनेछन्। नेपाली फुटबलरका रूपमा अत्यन्तै लगाव छ उनलाई। नेपाली मैदानमा उनी खेलिरहेका त छैनन्, तर कतारमा रहेको मैदानमा उनले निकै उत्कृष्ट प्रदर्शन गरेर कप हासिल गरिसकेका छन्। उनको सफलताले पनि हामी नेपाली फुटबल प्रेमीहरूका लागि अत्यन्तै धेरै उत्साह थप्दैछ। यो उत्साह अत्यन्तै धेरै कायम रहोस्। हामी सबैको लागि हौसला प्रदान गर्नुहुने तपाईँ खेलाडी, आयोजक, यो टिमलाई नेतृत्व गर्नुहुने राजन श्रेष्ठ, त्यस्तै यो टिमलाई अझ बलियोका साथ अगाडि लैजान भूमिका खेल्नुहुने सञ्जीव राणाभाट दाई, म यहाँहरूको अत्यन्तै धेरै प्रशंसा गर्न चाहन्छु। यो भिडियोलाई लाइक, सब्सक्राइब र नेपाली फुटबललाई अत्यन्तै माया गर्नुहुनेले कमेन्ट्स पनि गर्नुहोला र धेरैभन्दा धेरै माझ पुर्याउने प्रयत्न गर्नुहोला। नेपाली फुटबलको उदयमान इतिहास हो यो, गर्विलो इतिहास छ यसमा। एउटा बालुवाको मैदानमा खेलिरहेको टिमलाई एउटा हरियो दुबोको मैदानसम्म लिएर आउन तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिका अत्यन्तै सराहनीय छ। कतारको मरुभूमिमा गिट्टी, त्यो ढुङ्गा, त्यो खुट्टा काट्ने मैदान र त्यो तातो बालुवामा खेलेको नेपाली फुटबलको इतिहास आज हरियो दुबोमा, त्यो पनि स्टेडियमभित्र खेल्न पाउने कतारको नेपाली फुटबल टिम आगामी दिनमा अत्यन्त धेरै अगाडि बढ्न सक्नेछ भन्ने हौसला हामी प्रदान गर्छौँ। यो टिमले विजय प्राप्त गर्नेछ हरेक कदममा। एउटा स्थापित रूपमा नेपालबाट राष्ट्रिय टिम बनाउन यहाँबाट मेम्बरहरू पनि सेलेक्ट गर्न सकिन्छ भन्ने एउटा उत्साह छ। यति बेला फोटो सेसनको समय भएको छ। फोटो सेसनका लागि नेपाली फुटबल टिमका मेम्बरहरू यहाँ हुनुहुन्छ। म हेर्दैछु यहाँबाट तपाईँहरूलाई। यति बेला राजन श्रेष्ठ र सञ्जीव राणाभाट अगाडि फोटो सेसनको इन्भाइरोमेन्ट मिलाउँदै हुनुहुन्छ। अत्यन्तै राम्रो उत्साहका साथ खेलाडीहरू यो ट्र्याकसुट वितरण र फुटबल र जर्सी वितरण लगायतका भिजिट नेपालको ब्यानर पोस्टरका बारेमा उहाँहरू पनि धेरै लालायित हुनुहुन्छ। यहाँहरूका लागि सब्सक्राइब गर्नुहोला। धन्यवाद।